सडक कालोपत्रे गर्नुभन्दा अगाडि प्राइमर कोट गरिन्छ। सडकको बेस सकिएपछि धुलो उठाएर सफा गरेर प्राइमर कोट लगाउने प्रचलन छ। तर मोरङको विराटनगर स्थित रोडसेस चौक रानीसम्मको करिब 5 किलोमिटर सडक कालोपत्रे गर्ने ठेक्का लिएको रमण कन्स्ट्रक्सन कम्पनीले लापरवाहीपूर्ण तरिकाले सडक बनाउने गरेको भेटिएको छ।
यो महानगरपालिकाको मेयरसहित वास्तवमा यसको खबरदारी गर्नुपर्ने निकाय, वास्तवमा यसको खबरदारी गर्ने असल निकाय भने महानगरपालिकाले गर्नुपर्ने, त्यो महानगरपालिकाले पनि यसको खबरदारी साँचो रूपमा यसको खबरदारी नगरेको कारणले आज यो सडक वास्तवमा जुन अवस्थामा जुन चाहिँ हिसाबमा बन्नु पर्थ्यो।
2074 जेठ 28 गतेदेखि निर्माण सुरु गरेको कम्पनीले भर्खर 1300 मिटर कालो पत्रेको तयारी सुरु गरेको छ। कालो पत्रेको तयारी सुरु गर्दा गुणस्तरहीन भेटिएको विराटनगरका स्थानीयको आरोप छ। प्राइम कोट गरिएको ठाउँमा धुलो देखिएपछि सुधार गरी गुणस्तरीय गर्ने निर्माण कम्पनीले जनाएको छ।
अहिले जुन गरे हामीले ट्रायल गरेका थियौँ, बुझ्नु भएन, मोकअप ट्रायल भन्छ त्यो, कुनै पनि मेसिन हाम्रो डिस्ट्रिब्युटर जुन नयाँ ल्याएको छौँ त्यसको ट्रायल गऱ्यौँ, बुझ्नु भएन। हो, त्यो सफा गर्दाखेरि कतै कतै चाहिँ प्याच, सानोतिनो प्याचहरू धुलो देखिया छ। अब यसलाई चाहिँ करेक्सन गर्दै हामी अगाडि काम बढाउँछौँ। भएको अब जुन डिफेक्ट्सहरू कतै कतै देखिया छ त्यसलाई करेक्सन गर्छौँ हामी।
सडकको अनुगमन गर्दै विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले सडक स्तर उन्नति गराउन सहरी विकास परियोजनालाई आग्रह गरेको बताउनुभयो।
हामीले चाहिँ सहरी विकासलाई पटक पटक भनेका छौँ। इभन मुख्यमन्त्रीलाई पनि यसमा विशेष चासो दिनु पऱ्यो, यो चाहिँ गुणस्तरहीन भइरहेछ भनेर मिटिङ पनि गरेर 4-5 चोटि मिटिङ गरेर म्यानेज गरेको छ। मुख्यमन्त्रीले गर्नुभयो, हामीले गर्नुभयो। अब यो त राज्यलाई नटेरेको हो भने अब यसको पनि उपाय गर्नु पऱ्यो हामीले, होइन? तर अब हामीले अहिले बोलाएर अहिले सबै स्थानीयले जानकारी गराइसकेपछि यहाँ आएर यसलाई सुधार गरेन भने नगरपालिकाले हामी सबै मिलेर चाहिँ अब यसलाई आवश्यक कारवाही प्रक्रिया अगाडि लानुपर्छ। अरू केही विकल्प छैन हामीसँग।
यसअघि पनि गुणस्तरहीन काम गरेको पाइएपछि रमण कन्स्ट्रक्सनका 5 जना कर्मचारीलाई पक्राउ गरी महानगरपालिकाले कारबाही गरेको थियो। मोरङबाट बिनु तिम्सिनाको रिपोर्ट।